जेनेरेटिभ एआईले अहिले हाम्रो काम गर्ने तरिका पुरै चेन्ज गरिरहेको छ। तर एउटा कुरा पक्कै नोटिस भएको हुनुपर्छ। कहिलेकाहीँ एआईले जादु जस्तै काम गर्छ अनि कहिलेकाहीँ चाहिँ यति सामान्य कुरामा पनि अचम्मको गल्ती गरिदिन्छ कि कुरै छोडौँ। आजको यो एक्सप्लेनरमा हामी यो बिहेभियर पछाडिको कारण र the four डिज फ्रेमवर्कको बारेमा कुरा गर्नेछौँ। यो एउटा यस्तो स्ट्राटेजी हो जसले एआई कोलाबोरेसनलाई साँच्चीकै नै नेक्स्ट लेभलमा पुर्याउँछ। एउटा प्रश्नबाट सुरु गरौँ जुन धेरैको मनमा खेलिरहेको हुन्छ। एआईले कहिलेकाहीँ किन यस्ता बिजार मिस्टेक्स गर्छ? प्रश्न सोध्यो, यसले यति एब्सोल्युट कन्फिडेन्सका साथ उत्तर दिन्छ कि त्यो 100% सही हो जस्तो लाग्छ। तर पछि फ्याक्ट चेक गर्दा त्यो डिटेल्स पुरै गलत निस्किन्छ। किन त? के यो मसिनले पनि मान्छेले जस्तै साना कुरामा ओभरथिङ्किङ गरिरहेको हुन्छ? अह, त्यस्तो होइन। यो बुझ्नको लागि एआई भित्र कसरी काम भइरहेको छ भन्ने कुरा थोरै बुझ्नुपर्छ। यसलाई यसरी सोचौँ न, हाम्रो ग्रुपमा एउटा न एउटा यस्तो साथी हुन्छ नि, जसले कुनै गफ दिँदा यस्तो कन्फिडेन्सका साथ सुनाउँछ कि सबैले पत्याउँछन्, तर कथाका भित्री डिटेल्स भने पुरै हावादारी हुन्छन्। एआई भनेको ठ्याक्कै त्यही साथी जस्तै हो। उसलाई लाग्छ उसले सही भनिरहेको छ, तर वास्तवमा उसले खालि अनुमान मात्र लगाइरहेको हुन्छ। एआईले गुगल सर्च जस्तै डकुमेन्ट खोजेर दुरुस्तै ल्याउने होइन, यसले त स्ट्याटिस्टिकल प्याटर्नको आधारमा यो शब्दपछि कुन शब्द आउँछ भनेर अनुमान मात्र गर्छ। हो, यही अनुमान लगाउने बानीले एउटा रोचक अवस्था सिर्जना गर्छ जसलाई एआईको भाषामा हलुसिनेसन भनिन्छ। यो भनेको त्यस्तो अवस्था हो जब एआईले एकदमै सही जस्तो लाग्ने, प्लजिबल, तर वास्तवमा पुरै गलत जानकारी ढुक्कसँग दिन्छ। यसले जानाजान झुट बोलेको त पक्कै होइन, आफ्नो ट्रेनिङ डेटाको आधारमा एउटा सम्भावित वाक्य मात्र बनाएको हो। त्यसैले एआईको उत्तर जतिसुकै कन्फिडेन्ट सुनिए पनि हामीले यसको यो माइन्डसेटलाई सधैँ ख्याल गर्नुपर्छ।
हालुसिनेसन्स बाहेक एआईका आफ्नै केही लिमिटेसन्स पनि छन्। पहिलो हो नलेज कटअफ्स। एआईलाई एउटा निश्चित मितिसम्मको डेटा मात्र दिएको हुन्छ। त्यो मितिभन्दा पछिको दुनियाँको बारेमा यसलाई केही थाहा हुँदैन, ठ्याक्कै कोही मान्छे इन्टरनेट बिनाको जङ्गलमा गएर बसे जस्तै। दोस्रो हो कन्टेक्स्ट विन्डोज, अर्थात् यसले एकपटकमा कति कुरा मेमोरीमा राख्न सक्छ। र तेस्रो हो नन डिटर्मिनिस्टिक आउटपुट्स, जसको मतलब एउटै प्रश्न दुई पटक सोद्धा फरक फरक उत्तर आउन सक्छ। क्रिएटिभ कामको लागि त यो दामी कुरा हो, तर फ्याक्ट्स चाहिने बेला चाहिँ अलिकति गाह्रो पर्न सक्छ।
त्यसो भए यी लिमिटेसन्सहरूलाई बुझिसकेपछि एआईसँग राम्रोसँग काम कसरी गर्ने त? यहाँनिर आउँछ मुख्य strategy, the 4D AI framework। पहिलो डेलिगेसन, अर्थात् कुन काम एआईलाई दिने र कुन आफै गर्ने भनेर छुट्याउने। दोस्रो डिस्क्रिप्सन, स्पष्ट निर्देशन दिने। तेस्रो डिसर्नमेन्ट, आउटपुट सही छ कि छैन भनेर जाँच्ने। र चौथो डिलिजेन्स, सुरक्षित र जिम्मेवार प्रयोग सुनिश्चित गर्ने। यो फ्रेमवर्कले साँच्ची नै हाम्रो कामलाई एकदमै सजिलो बनाउँछ। अब यो फोर डिजमध्ये डिस्क्रिप्सनलाई अलिकति प्रयोगात्मक रूपमा हेरौँ, जुन हामीले आजैबाट लागू गर्न सक्छौँ। एउटा साधारण निर्देशन जस्तै "मेक मी अ लोगो", यो एकदमै कमजोर प्रम्प्ट हो। एआईलाई यसबाट केही पनि थाहा हुँदैन। तर यसको सट्टा हाम्रो ब्रान्ड भ्याल्युज झल्किने, युवाहरूलाई लक्षित गर्ने र मोडर्न कलर्स प्रयोग भएको लोगो डिजाइन गर भनियो भने वाव, नतिजा धेरै राम्रो आउँछ। जति धेरै कन्टेक्स्ट र स्पष्ट विवरण दिइन्छ, आउटपुट त्यति नै उत्कृष्ट हुन्छ।
अन्तमा एउटा एकदमै महत्त्वपूर्ण कुरा। एआईले हामीलाई अकल्पनीय स्पिड र स्केल दिन्छ। यसले सेकेन्डमै हजारौं शब्द लेख्न सक्छ। तर एआईसँग नभएको र मानिसले मात्र दिन सक्ने कुरा भनेको क्रिटिकल थिङ्किङ र ह्युमन ओभरसाइट हो। एआई हाम्रो रिप्लेसमेन्ट होइन, यो त एउटा पावरफुल कोलाबोरेटर मात्र हो। मसिनको स्पिडलाई मान्छेको विवेकले कन्ट्रोल गर्दा मात्र बेस्ट रिजल्ट आउँछ। क्या हामीले आफ्नो काम एआईलाई सुम्पिँदै गर्दा हाम्रो क्रिटिकल थिङ्किङ पनि कतै गुमाइरहेका त छैनौँ? यो कुरा मनन गर्नै पर्ने हुन्छ।